नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल पौष महिनाको 16 गते मंगलबार, हेमन्त ऋतु पौष शुक्ल पक्षको प्रतिपदा तिथि। प्रतिपदा तिथि 4:03 सम्म, त्यसपछि द्वितीय तिथि। मूल नक्षत्र 12:43 सम्म, त्यसपछि पूर्वषाढा नक्षत्र। मित्रयोग चन्द्रमा धनु राशिमा। इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 31 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 पोहेलाथ्वा। सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:18। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज पौष शुक्ल पक्षको प्रतिपदा तिथि। आज तोला लोसार हिमाली भेगका शेर्पा लामा लगायत समुदायले एक आपसमा खुसी साटासाट गरेर धुमधामका साथ मनाउँदै सबैभन्दा पुरानो लोसार मानिएको तोला लोसार हुम्लाको सिमकोट र नामखा गाउँदेखि डोल्पा, मुगु, मनाङ, जुम्ला लगायत जिल्लामा मनाउने चलन। दक्षिणायनको अन्तिम औँसीमा श्रद्धापूर्वक श्राद्ध, तर्पण, सिधादान तथा पिण्डदान गर्दै पितृहरूको सम्झना श्रद्धालुहरूले उत्तर गया, गोकर्ण लगायतका पवित्र तीर्थस्थलमा पुगेर अर्पण गरे श्रद्धा। पितृलाई प्रसन्न पार्न पुसको चिसोको समेत व्यवस्था गर्दै ओमकार परिवारका लाखौं भक्तजनले राजधानीको गोकर्ण, उत्तर गया, त्रिवेणी धाम, देवघाट, ऋणी नुवाकोट र रसुवाको बेत्रावती बराह क्षेत्र, विष्णु पादुका लगायत पितृतीर्थ धाममा पुगेर मेला भरे। धनकुटाको पाखरीबासमा पछिल्लो समय पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै पाखरीबास बजारसँगै जोडिएका संसारी माईस्थान तथा सिमसार क्षेत्रका साथै यहाँ यात्रा गर्दा डाँडाबाट देखिने सुन्दर हिमाल पहाडी मनोरम दृश्य, नागी तथा जैविक विविधताले जो कोहीको मन लोभ्याउँदै। अब समाचार विस्तारमा। आज पौष शुक्ल पक्षको प्रतिपदा तिथि। आज तोला लोसार हिमाली भेगका शेर्पा लामा लगायत समुदायले धुमधामका साथ तोला लोसार पर्व मनाउँदैछन्। लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भन्ने बुझिन्छ। सबैभन्दा पुरानो लोसार मानिएको यो पर्व हुम्लाको सिमकोट र नामखा गाउँदेखि रोल्पा, मुगु, मनाङ, जुम्ला लगायतका जिल्लामा मनाउने गरिन्छ। खास गरी यो पर्व नयाँ वर्षको स्वागत गर्दै मनाउने गरिन्छ। नेपालमा फरक फरक जनजाति समुदायले छुट्टा छुट्टै लोसार मनाउने गर्दछन्। पुष शुक्ल प्रतिपदाको दिन नेपालका हिमाली जिल्लासँगै तिब्बत र भुटानमा समेत यो पर्व मनाउने गरिन्छ। यो हिमाली भेगका अल्पसंख्यक जातिले मनाउने भएकाले तोला लोसारको चर्चा कम हुने गरेको हो। तोला लोसार नेपालमा मनाइने सबै लोसारभन्दा पुरानो रहेको हुम्लाको सिमकोट गाउँपालिकाका अध्यक्ष पदम बहादुर लामा दावी गर्नुहुन्छ। यो लोसारको समयको आधारमा भन्दा अरू लोसारभन्दा एक शताब्दी पहिलेदेखि चल्न सुरु भएको बताइएको छ। यस पर्वका अवसरमा घर आँगन लिपपोत गरी चोखो पारिन्छ। लोसारका दिनमा बिहानै नुहाएर राम्रो नयाँ लुगा लगाएर लामा पुरोहितबाट घरको मुलीबाट पूजापाठ गराई गहुँको पिठो आकाशतर्फ उडाएर देउताको विजय र भूतप्रेतको हार होस् भनी कामना गरिन्छ। अनि मान्यजनबाट आशीर्वाद लिँदै बाबरी रोटी, फुलौरा, कन्दमूल आदि खाने गरिन्छ। प्रत्येक वर्ष पौष कृष्ण औँसीका दिन गरिने दर्श एवं तीर्थ वा गया श्राद्ध विभिन्न तीर्थस्थलमा पुगेर विधिपूर्वक गरिएको छ। दक्षिणायनको अन्तिम औँसीमा पितृलाई श्रद्धापूर्वक तर्पण, सिधादान र पिण्डदान गरी श्राद्ध गर्ने वैदिक विधि रहेको छ। पितृलाई कृष्ण पक्ष प्यारो हुने भएकाले पक्षको अन्तिम दिन अर्थात् पौष कृष्ण औँसीमा श्राद्ध गर्ने गरिएको हो। सौर्यमास अनुसार माघे सङ्क्रान्तिदेखि र चन्द्रमास अनुसार माघ कृष्ण प्रतिपदादेखि उत्तरायण सुरु हुन्छ। उत्तरायण सुरु हुनु अघिको औँसी अर्थात् पौष कृष्ण औँसीमा पितृलाई विधिपूर्वक आवाहन गरी श्राद्ध गर्ने परम्परा रहेको छ। वैदिक सनातन धर्मावलम्बीहरूले सके प्रत्येक वर्षमा, नसके जीवनकालमा कम्तीमा पनि एकपटक तीर्थमा गई श्राद्ध गर्नुपर्ने नियम छ। पौष कृष्ण अमावस्यामा उत्तर गया गोकर्ण श्राद्ध गर्दा पितृ तर्छन् भन्ने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट।
दक्षिणायनको अन्तिम औँसी पौष कृष्ण औँसीमा पितृलाई श्रद्धापूर्वक तर्पण, श्राद्ध, सिधादान तथा पिण्डदान गरी श्रद्धा सम्मान गर्ने वैदिक विधि छ। यसै आधारमा राजधानीको गोकर्ण, उत्तरगया, त्रिवेणी धाम, देवघाट, रिडी, नुवाकोट र रसुवाको सङ्गमस्थित बेत्रावती बराह क्षेत्र, विष्णु पादुका लगायत तीर्थस्थलमा पुगेर श्रद्धालुहरूले विधिपूर्वक आफ्ना पितृहरूमा श्रद्धा तथा सम्मान अर्पण गरेका छन्। गया आदि तीर्थमा गरिने श्राद्ध भएकाले पौष कृष्ण अमावस्यामा गरिने श्राद्धलाई गया श्राद्ध पनि भनिन्छ। 10 श्राद्ध अर्थात् घरतिरका 3 पुस्ता र मामा घरतिरका 3 पुस्तालाई पिण्ड दिई गरिने श्राद्ध शास्त्रीय रूपमा गर्नुपर्ने दिन पौष कृष्ण औँसी हो। गोकर्णेश्वर उत्तरगया क्षेत्र अव्यवस्थित बस्तीका कारण पनि साँगुरो बन्दै गएको छ। पौष कृष्ण औँसीमा यहाँ पितृ तर्पण गर्नेको ठूलो भिड लाग्ने गरेको छ। गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा लाग्ने यो भिडबाट यात्रुलाई सहज रूपमा यात्रा गराउन नेपाल ट्रस्टको कार्यालय अन्तर्गत रहेको गोकर्ण जंगलभित्र पर्ने सडक खोल्न गोकर्णेश्वर नगरपालिकाले माग गर्दै आएको छ। 6 वर्षदेखि सुरु भएको जोरपाटीबाट गोकर्ण हुँदै सुन्दरीजल जाने सडक विस्तार पूरा नभएकाले पनि यात्रु सास्ती खेप्न बाध्य भएका हुन्। गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रको पर्ती जग्गामा बनेका घरले सडकको मापदण्ड पालना नगर्दा साँघुरो बाटोमा सधैँ जाम हुने गरेको छ। यो समस्या समाधानका लागि नगरपालिकाले पहल गर्न नसकेको स्थानीयवासी एवं यात्रुको भनाइ छ। मन्दिर क्षेत्रको जग्गा मिचेर बनाइएको बस्तीलाई पूर्व मुख्य सचिव चन्द्रबहादुर थापाले कागज दिएको जनाइएको छ। गोकर्णेश्वर उत्तरगया क्षेत्रमा भगवान विष्णुको दाहिने पाउको चिन्ह रहेकाले पनि यस क्षेत्रको महत्व ठूलो रहेको छ। पौष कृष्ण अमावस्यामा यहाँ श्राद्ध गर्दा पितृ तर्छन् भन्ने धार्मिक विश्वास छ। यो विश्वासका आधारमा देशका विभिन्न भागबाट पुसको चिसोको समेत व्यवस्था गर्दै हजारौं भक्तजन गोकर्णेश्वर पितृतीर्थ धाममा पुग्ने गरेका छन्।
धनकुटाको पाखरीबासमा पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै गएको छ। पहिले कृषि अनुसन्धान केन्द्र मात्र आकर्षक गन्तव्यको रूपमा रहेको पाखरीबासमा अहिले पर्यटकका लागि पनि गन्तव्य बनेको छ। यहाँ चिया बगान, पोखरी, विभिन्न भगवानका ठूला ठूला मूर्ति तथा विमानको प्रतिमा निर्माण गरिएको छ। धनकुटा सदरमुकामबाट करिब 17 किलोमिटर उत्तर तथा पर्यटकीय नगरी हिलेसँगै जोडिएको यो स्थानमा केही गन्तव्य निर्माणकै क्रममा रहेका छन्। प्रसिद्ध संसारी माई स्थान तथा सिमसार क्षेत्र पाखरीबास बजारसँगै जोडिएको छ। यहाँ यात्रा गर्दा डाँडाबाट देखिने सुन्दर हिमाल, पहाडी मनोरम दृश्य, नागी तथा जैविक विविधताले जो कोहीको मन लोभ्याउने गरेको छ। एक रिपोर्ट।
धनकुटाको पाखरीबास पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै गएको छ। कृषि अनुसन्धान केन्द्र बाहेक संसारी माई स्थान, सिमसार क्षेत्र, जौटार सामुदायिक वन क्षेत्र, राम्चे डाँडा, पाखरीबास बजारमाथि निर्माण गरिएको मन्दिर मुख्य पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। संसारी माई स्थान सिमसार क्षेत्र पाखरीबास बजारसँगै जोडिएको छ, जहाँ चिया बगान, पोखरी, विभिन्न भगवानका ठूला मूर्ति तथा विमानको प्रतिमा निर्माण गरिएको छ। करिब 2 करोडको लागतमा यो स्थानमा निर्माण गरिएको हो। पछिल्लो समय पिकनिक खानेका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। पाखरीबासको पूर्वतर्फको डाँडामा पाखरीबास नगरपालिका तथा काठमाडौँ महानगरपालिकाको संयुक्त लगानीमा करिब 3 करोड रुपियाँ खर्च गरेर मन्दिर, सिँढी, एलम्बरको मूर्ति, शौचालय आदि निर्माण गरिएको छ, जुन पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै गएको छ। यही स्थानसहित पाखरीबास बजारबाट उकालो लागेर जौटार सामुदायिक वनतर्फ जाने क्षेत्र आफैमा मनमोहक छ। यहाँ यात्रा गर्दा डाँडाबाट देखिने सुन्दर हिमाल, पहाडी मनोरम दृश्य, नागी तथा जैविक विविधताले जो कोहीको मन लोभ्याउँछ। पर्यटकीय स्थानमा पूर्वाधार निर्माणको काम भइरहेको पाखरीबास नगरपालिकाका मेयर ज्ञानबहादुर गुरुङ बताउनुहुन्छ। पाखरीबासको राम्चे क्षेत्र अर्को आकर्षक गन्तव्य हो, जहाँबाट मकालु, चामलाङ लगायतको हिमालसहित अरुण उपत्यका पहाडी क्षेत्रको मनमोहक दृश्य देख्न सकिन्छ। त्यस्तै यहाँको चिया बगान नागीले थप आकर्षण बनाएको छ।
यो स्थानमा पर्यटक आकर्षित गर्न भ्यू टावर पनि निर्माण गरिएको छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज पौष शुक्ल पक्षको प्रतिपदा तिथि। आज तोला लोसार हिमाली भेगका शेर्पा लामा लगायत समुदायले एक आपसमा खुसी साटासाट गरेर धुमधामका साथ मनाउँदै सबैभन्दा पुरानो लोसार मानिएको तोला लोसार हुम्लाको सिमकोट र नामखा गाउँदेखि डोल्पा, मुगु, मनाङ, जुम्ला लगायत जिल्लामा मनाउने चलन। दक्षिणायनको अन्तिम औँसीमा श्रद्धापूर्वक श्राद्ध, तर्पण, सिधादान तथा पिण्डदान गर्दै पितृहरूको सम्झना श्रद्धालुहरूले उत्तर गया, गोकर्ण लगायतका पवित्र तीर्थस्थलमा पुगेर अर्पण गरे श्रद्धा। पितृलाई प्रसन्न पार्न पुसको चिसोको समेत व्यवस्था गर्दै ओमकार परिवारका लाखौं भक्तजनले राजधानीको गोकर्ण, उत्तर गया, त्रिवेणी धाम, देवघाट, ऋणी नुवाकोट र रसुवाको बेत्रावती बराह क्षेत्र, विष्णु पादुका लगायत पितृतीर्थ धाममा पुगेर मेला भरे। धनकुटाको पाखरीबासमा पछिल्लो समय पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै पाखरीबास बजारसँगै जोडिएका संसारी स्थान तथा सिमसार क्षेत्रका साथै यहाँ यात्रा गर्दा डाँडाबाट देखिने सुन्दर हिमाल पहाडी मनोरम दृश्य, नागी तथा जैविक विविधताले जो कोहीको मन लोभ्याउँदै। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।